गाउँवासी दाजुभाइ दिदीबहिनीहरू तथा हाम्रो चाहिँ नि गाउँमा आएर पाहुनाको स्वरूप उपस्थित भइदिएर जुन सेवा हामीलाई प्रदान गर्नुभएको छ, उहाँलाई पहिले नमन अनि गर्दै म दुई शब्द जसरी एउटा सठिक तरिकाले बडो अचम्म लाग्ने तरिकाले यहाँले चाहिँ सेवा गर्नुभएको होइन, बडो चाहिँ अचम्म ताजुब लाग्यो।
हजुर।
किनभने तँ बिमारी छस्, तँ बिमारी छस्, तँ बिमारी छस् आइज, यहाँ कुनै छद्मवेशीहरूले यहाँ कसैको पनि उपाय छैन। किनभने यहाँ धेरैवटा धामी हामीले देख्यौँ, एकदम जट्टा पछारेर दुनियाँ चाहिँ उ गरेर दुनियाँ माला ढ्याङ्ग्रो लगाएर उ गरेर यहाँ हामीहरूलाई कुनै पनि उहाँहरूले केही पनि बिमारी निको पार्नु भएन अहिलेसम्म। अब हामीले पटक पटक धेरैजना धामी लगाएका छौँ, यहाँ धेरैवटा बिमारीहरू हामीले देख्यौँ। हिजो बेलुका म त्यहाँ आएँ, मैले हेरेँ, सरासर हेरेँ, अब गोरुको आङमा न त्यो काम कम पनि आयो न कुनै उ नै देखियो, सरासर एउटा बसेर लु आइज भन्दा सरर आउने, लु जा भन्दा सरक्क जाने, त काँचो वायु होस् लु आइज भनेर चलेर आइज भन्दा चलेर आउने हो। त्यस्तो साँच्चै परमात्माको चाहिँ भनेदेखि छत्र छाया तपाईँले लिनुभएको रहेछ र प्रभुले उहाँलाई चाहिँ सधैँभरि कृपा गर्नुभएको छ र यो जुन उहाँले सिद्धि प्राप्त गर्नुभएको छ, त्यसै बिना चाहिँ भनेदेखि सिद्धिले यो काम हुन सक्दैन। किनभने यस्तो हात देखाएर ल चल भन्दा चल्ने अनि बस भन्दा बस्ने कसैको पनि त्यस्तो शक्ति हुँदैन। तर भगवान्ले जुन शक्ति उहाँलाई प्रदान गर्नुभएको छ र आएर हाम्रो गाउँमा यो सेवा दिनुभयो र फेरि पनि हामीलाई आएर कुनै दिन हामीले बोलाउँदा आएर उहाँले सेवा गर्नु नै हुनेछ भन्दै यो जुन एउटा नयाँ सटिक र एउटा
न थाल बजायो न ढेङ्ग्रो बजायो।
जुन आयाम लिएर आउनुभयो, बडो खुसी, बडो हर्षोल्लास, बडो आनन्द। अनि यहाँ भएका सम्पूर्ण बिमारीहरूले पनि म आजदेखि ढुक्क भएँ, म साँच्चै सन्चो भएँ भन्ने खालको जुन आभास उहाँहरूले चाहिँ लिनुभयो, अत्यन्तै खुसी छौँ हामी भन्दै गुरुदेवमा म यो नमन फेरि टक्र्याउँदै बिदा हुन चाहन्छु। हवस्, नमस्कार।
ल, thank you. यति भन्नुमा तपाईँलाई अरू सबै सम्पूर्ण जति छ मेरो भक्तजनलाई त्यही हो भनेको मैले फेरि भन्छु, मलाई बचाउनु छ एउटा युवा केटाकेटीलाई बचाउनु छ। 90 साल, 100 इयर्स, 85 इयर्स, उसले त्यो संसार त उसले के गर्यो
सबै दिन्छ क्या। मालमत्ता
पार गरिसक्यो।
देखिसक्यो। लेकिन जो हाम्रो छोराछोरी छ भन्दाखेरि नराम्रो लाग्छ। कसैको एउटै छोरा हुन्छ, कसैको एउटै छोरी हुन्छ, सन्तान छैन त्यसको, त्यो सन्तान पनि नाश भयो नि त्यो बाबुआमा कस्तो मन दुख्छ भन्नु लु। अब दुख्छ दुख्दैन? एउटा छोरी छ, एउटा छोरा छ, जबरजस्ती एउटा छोरा बस्छ, छोरी पनि छैन त्यसको। त्यो छोरा के किसिम भयो नि त्यो बाउको आमाको रिडको हड्डी टुट्यो भने के त्यो आमा बाउ आमा बाँच्नु सक्छ? न मरिजाम न गरिजाम हुन्छ। त्यस्तै प्रकारको छोरी छ, एउटै छोरी छ, भगवान्ले सन्तान दियो, एउटा छोरी दियो। त्यो छोरी पनि अल्प आयुमा केही दुर्घटना भयो, या फाँसी लाएर झुन्डेर मर्यो, पोइजन खाएर मर्यो, त्यो आमा बाउको मन कस्तो हुन्छ? त्यस कारणले गर्दाखेरि हामीलाई गुरुले ज्ञान दिएछ, शक्ति दिएको छ। हामी पक्का झाँक्री हो। झाँक्री भने प्युठानी झाँक्री हो, म यहाँको झाँक्री होइन, प्युठानी झाँक्री हो। ठिक छ नि? हाम्रो थान छ, प्युठानमा थान छ, म त्यहाँको झाँक्री हो। ठिक छ नि? त हामीलाई त्यो एउटा शक्ति जो छ यो बिचमा भन्छ नि, जहाँ नराम्रो छ त्यहाँ राम्रो पनि हुन्छ। सबै धामी झाँक्रीहरू नराम्रो भन्नेको चिज हुँदैन, त्यहाँ राम्रो पनि भेटिन्छ। ठिक छ नि? कोही रक्सी खाएर पूजा गर्छ, गर्छ त सही, लेकिन जो झाँक्रीहरू पक्का हुन्छ, जो पुर्खोको जो आजभन्दा 700 600 पहिलाको साल पहिलाको त्यो झाँक्री कस्तो थियो होला, के खायो होला त्यसले? आज अन्नहरू हामी फ्याँक्छौँ यसरी, त्यो अन्न त पहिला पुर्खौले खानु सकेन। अनि त्यो खालको झाँक्री हो म। त हामीलाई कसरी चल्छ? पहिलाको झाँक्री पक्का थियो, यसरी अनुहार हेरेर भन्थ्यो। जानुहोस् तपाईँ पुर्खोमा जानुहोस्, कसरी हेर्थ्यो झाँक्रीले? केही त थिएन, न यो दियो जल्ने के जल्ने, फेरि यसरी पत्ता लगाउँथ्यो। यतिकै गरेर खरानी, खरानी छ नि यो राख जो भन्छ, खरानी र माटो लिएर फुक्थ्यो, त्यो गर्थ्यो, त्यो खेलाउँथ्यो। र त्यस कारणले हामीले त्यो गर्छ। त्यस कारण तपाईँले हेर्दाखेरि माटो हेर्दाखेरि हामीले जोगाउनु, अहिले चाहिँ माटोमा कसले जोगाउन हेरेको देखेको थियो? देखेको थिएन। त्यो माटोमै जोगाउन हेर्नु कस्तो होला?
त्यो झाँक्रीको त्यति शक्ति हुन्छ। आज झाँक्रीहरू धामी झाँक्री राम्रो नभएर हाम्रो जति हुन्छ बिमारीहरू आफ्नो धर्म छोडेर दोस्रा धर्ममा जाँदैछ, क्रिस्चियनमा जाँदैछ। किन? आफ्नो धर्मको प्रति उसलाई विश्वास हटिसक्यो, त्यस कारणले जाँदैछ। ठिक छ नि? त यसलाई हामीले के गर्नुपर्छ? राम्रो सीमा, ठिक छ नि, राम्रो। लेकिन के यसैलाई के गर्छ? दुरुपयोग। यही हाम्रो झाँक्रीलाई के दुरुपयोग दोस्राले गर्छ, ठिक छ नि? त्यस कारणले हामी आफै पनि सचेत बस्नुपर्छ। आजकल राम्रो मान्छेलाई कहाँ ठाउँै छैन, नराम्रो गरौँ त वाह वाह भन्छ। किन? तपाईँलाई मैले जग्गामा ल्याएँ, उसलाई जग्गामा ल्याएँ, उहाँलाई लु रुपियाँ पैसा दिएर मजाले मैले पाले गरेँ भने वाह मजा हो त्यो मान्छे त, होइन? त्यही किसिम गरौँ, ए सीमा बजी यो त माछो चण्डाल छ भन्छ। लेकिन कोहीलाई रुपियाँ पैसा मैले दिएर गरौँ त वाह त्यो त भन्छ, ठिक छ नि? कर्म गर्दै जानु, भाग्यले तपाईँले एक दिन पक्का साथ दियो। लेकिन कर्म गर्न नछोड्नु, अर्थात् तपाईँले काम गर्न नछोड्नुहोस्। काम गऱ्यो भने त तपाईँले फल पाउँछै पाउँछ, मिठो धेरै पाउँछ भलै, लेकिन पाउँछ जरुर, ठिक छ नि? र फेरि भन्छु, यस्तो मलाई अरू केही पनि छैन, केटाकेटी हो, जो उमेर भएको भर्खर भर्खर केटाकेटी आलो आलो भन्छ उसलाई, यसलाई बचाउनु पाऊँ बस, अरू केही पनि होइन मलाई। त बाँकी बात त ठुलो बुढो मान्छेलाई भूतै प्रेत लाग्यो भने के गर्ने त्यसलाई, होइन? अलिक दिगदार हुन्छ, अब खप्तो छ त्यसले, होइन? उमेरमा 80 साल 90 सालमा उमेरमा गयो भने को गयो गाउँघरमा हेर्नुहोस् त, को गयो त्यो त्यहाँ उयो गयो, त्यो एउटा बुढो गयो, कति साल थियो भने ए 85 90 साल, ए उमेर भएकै गएछ भन्ने हुन्छ नि। अलिकति भयो भने फेरि त्यहाँ खस्यो, त्यहाँ एउटा नानी खस्यो, कति खस्यो? ए 15 सालको थियो त्यो त, के नाम थियो? ए फल्नाको छोरी खस्यो। यत्तिका दुःख हो, कस्तो चिन्ता गर्छ मान्छेले, त्यति भए सोच्नुहोस्, ठिक छ? ल तपाईँले त्यो मलाई उयो माया गर्नुभयो, त्यसको लागि धेरै धेरै म धन्यवाद। हो कि होइन? तपाईँ कुले हो?
हो।
कुल हो कि होइन तपाईँ? कुल हो? के भएर मरेको तपाईँ? के भएर मरेको? के भएर बताउनु पर्यो, सरम लाग्यो। के भएर मरेको? कसको गल्तीले मरेको? कसको गल्तीले मरेको तपाईँ?
आफ्नै गल्तीले।
आफ्नै गल्तीले। के भएर मरेको तपाईँ?
रक्सी खाएर।
रक्सी खाने होइन, बुढो मान्छे देख्दैन अब रक्सी खाएर कहाँ मरेको?
हो।
घरमा मरेको न मेडिकल डक्टर त्यहाँ मरेको? मेडिकलमा मरेको?
आफ्नै घरमा।
आफ्नो घरमा मरेको? अच्छा ठिक छ ठिक छ। तपाईँले के गर्ने? तपाईँको अन्तिम इच्छा के? तपाईँको अन्तिम इच्छा छ होला, त्यही कारण नानीलाई आइरहेको छ बारम्बार। यसलाई बुढीलाई त माया लाग्छ होला? बुढीलाई माया लाग्छ लाग्दैन?
लाग्छ।
लाग्छ। ठिक छ। छोरीलाई हेर्नु मन लागेको छ? छोरीलाई देख्छ कि देख्दैन? तपाईँको अन्तिम इच्छा के छ बताउनु त? के चाहेको तपाईँले? के तपाईँले पिण्डदान दिएन? तपाईँलाई छोरा उसले श्राद्ध गरेन?
छैन।
श्राद्ध गरेको थिएन? श्राद्ध गर्नु है, यो चिज याद राख्नु। फेरि ब्राह्मणको श्राद्ध गर्नु हुन्छ। पिण्डदान दिएछैन? पिण्डदान दिएछैन?
छैन।
पिण्डदान पनि दिएछैन? घरमा कुल राखेको छ तपाईँलाई? कुल भन्दा राखेको छ तपाईँलाई?
म कुलमै छु।
कुलमै छ। अच्छा, फेरि नानीको शरीरमा आएको छ। त अब के गर्नुपर्छ कुलमा बसेर? अब चाहिँ बुढीको शरीर छोडेर कसरी जान्छ तपाईँले? भन्नु पर्यो, कस्तो उपाय होला? तपाईँ देवता स्वरूपमा आएको छ, बताउनु पर्यो, के गर्नु पर्यो भन्नु पर्यो। तपाईँको इच्छा के छ? अन्तिम इच्छा बताउनु। त कुलमा बस्नुहोस् तपाईँ, भन्नु के चाहियो?
पानी खान्छु।
पानी। कसको हातको पानी खाने? कसैको हातको पनि चल्छ? झाँक्रीको हातको हुन्छ? चलो ठिक छ, पानी ल्याइदिनु त, चोखो पानी।
चोखो पानी एउटा गिलासमा।
अन्तिम ठिक छ। के उनीहरूले केही खानु पाएको हुन्न के? तपाईँले मर्दाखेरि पानी खानु पाएन?
ग्लास खुवाइदिनु न एउटा।
पानी खानु पाएन? दिनमा मरेको रातमा प्राण गएको?
राति मरेको।
राति कति बजी? राति कति बजी गयो प्राण गएको?
12-1 बजी होला।
12-1 बजी गएको। पानी खानु पाएन तपाईँले? चोखो पानी दिनु है, चोखो। यो नि, यो चोखो पानी त लिनु मलाई। ल ल, आज खुसी लाग्यो तपाईँ आयो यसरी, होइन? राम्रो लाग्यो। र आज छोडेर पनि जानुपर्छ अब है नानीलाई। अब तपाईँ कुलमा गएर बस्नुहोस् है, कुलमा गएर बस्नुपर्छ है। ल यो पानी झाँक्रीले देखेँ है, लडे झाँक्रीले देखेँ तपाईँले। ल पानी आज पानी दिएँ तपाईँलाई, यहाँ पानी दिलो आज झाँक्रीले दिएछ। लु अच्छा, एक एउटा बात बताउनु पर्यो, त्यो घरमा शब्दहरू गर्ने कसले हो? घरमा शब्द आज यही सोध्छु तपाईँलाई। यो नानीले तपाईँको बुढीले भन्दैछ घरमा केही चिज छ, केही चिज छ?
छैन छैन होइन
छैन नि। शब्द गर्ने तपाईँ हो नि? को हो? त्यो घरमा केही छ?
छैन
त्यति धामी झाँक्रीले भनेको रहेछन् होइन? तपाईँ त कुल हो नि त, कुलले त सबै देख्छ नि त, हो कि होइन? केही छैन नि त्यो घरमा?
छैन।
भूत प्रेत केही छैन नि? तपाईँ घरमा छ नि, तपाईँले गर्छ नि उपचार मान्छेलाई, के अरे त्यहाँनिर आफ्नो छोराछोरी रक्षा गर्छ नि तपाईँले, गर्छ गर्दैन?
गरेँ।
ल अब पर तपाईँ पानी सानी घरमै बस्ने है, बुढीलाई दिक्दार नगर्नु है, ठिक छ? अच्छा, तपाईँलाई अब के गर्ने? यो पूजा कसले गर्छ? बुढीले गर्छ छोराले गर्छ?
अहिले त कसैले गर्दैन।
कसैले गर्दैन? तपाईँले पूर्णिमा नै पूजा दिन्न? कस्तो खालको हो? ल ठिक छ, बुढीले गर्नु सक्छ पूजा तपाईँलाई?
हुँदैन।
कसले गर्नुपर्छ पूजा? कसले गर्नुपर्छ तँलाई?
घरको ठुलो बडाले।
ठुलो बुढाले? छोराले दियो भने हुन्न? छोराले हुन्छ नि?
हुन्छ।
ल जय होले, जय श्री गौदेश, जय श्री ल है, ल ल अब चाहिँ पानी खाएर जानु है। ल मैले बोलाएँ नरिसानु है, मैले बोलाएको थिएँ त्यही खानु। ल खाएर जाऊ है, खाएर जाऊ। ल है, ल शान्ति भएर जाऊ है, शान्ति। ल है, ल शान्ति है, शान्ति। ल जय श्री गौदेश, जय जय श्री ल शान्ति। ल है, जय बोले बाबा, जय गुरुबा, जय लड्डु लड्डु, शान्ति भइजान्छ है। अब कुलोमा गएर बस है, अब छोड्दै तेरो बुढीलाई छोड्दै छोड्दै उतै कुलोमा बस, एक दुई छोड्दै आउँछ, शान्ति भएर उतै गर्नु धुपदान दिन्छ हाम्रो, मानसम्मान दिनेछु। छोड्दैन अब, उहीँ गर्ने, अब घरमा बस्ने, अब जाने जसरी बोलाएको थियो त्यसरी अब के गर्ने, किन जाने? पूजा दिन्छ भनेछ त, पूजा गर्छ भनेछ त, के भयो? पूजा दिन्छ भनेछ त। अब पिण्डदान चिण्डदान श्राद्ध पनि गरिदिन्छ। ब्राह्मण पकडिहाल्ने, अब यसलाई एउटा ब्राह्मण पकडिहाल्ने, अब पक्रेर श्राद्ध गर्नुपर्छ। अब गएर पिण्डदानहरू 16 श्राद्धहरू बाँध्नुपर्छ, बाँध्छ नि 16 श्राद्ध गर्नुपर्छ, गर्दैन त कहाँ हुन्छ त, सताउँछ नि त, सताउँछ नि त होइन,
खै त्यो त गर्नुपर्छ, त्यसो त सबै गर्नुपर्छ। कता
मान्नु पऱ्यो नि त। चल अब चाहिँ सबै गर्छ भनेपछि लु सबै यहाँनिर उ गरेछ, हामी सबैले बाँड्छौँ तपाईँलाई। चल ल म अर्को नियम पनि गरिदिन्छु म। चल पक्र्नु उता, हल्का हल्का पक्र्नु तँलाई, हल्का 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 उता आस्ते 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 गिर्न सक्छ यो।
अहिले त मगरले भाषा जान्दैछ कि।
झोरले झोरले जानु है, थान मान हामी सबै कुरा दिन्छौँ है। है ल शान्त भएर ओम शान्ति शान्ति। लु आफ्नो बुढा जाऊ है, खेल्दै खेल्दै भन अब, मेरो बुढा जाऊ है भन अब, मुख खोल, बुढा जाऊ भन अब,
जाऊ है,
जसरी बोला त्यसरी जाऊ भन्,
जसरी बोलाएको थिएँ त्यसरी जाऊ।
कुलमा जाऊ, म सबै पूजापाठ गरिदिन्छु तपाईँलाई भन्,
दुःखमा जाऊ, पूजापाठ सबै गरिदिन्छु, शान्ति हुन्छ।
शान्ति होइदिनु भन। हो बुढा शान्ति शान्ति भन, शान्ति भन्। बस छोड्दै हात छोड्दै हात छोड्दै, अब आस्ते आस्ते दोस्रा छोड्दै, न फेरि झाँक्रीले गर्छ फेरि अहिले एकैछिन राम्रो बनाउँछु म फेरि। ठिक छ, म उठ्नै पर्ने, ठिक छ नि, उठ्नु पर्ने, झाँक्रीलाई उठाउनै खोजेको अहिले, ठिक छ नि, उठ्न नै खोजेको है। जय श्री जय जय भरे परमेश्वर सत्य महाराज सत्य ल है ल सत्य है ल है छोड्दै छोड्दै उहाँ गएर बस्ने, अब सबै दिन्छ, मान सम्मान दिन्छ। मैले बोलाएको थिएँ, मैले छोड्दैछु तँलाई, एक छोड्दै, दुई छोड्दै, एक छोड्दै, अब चाहिँ एक दुई उठ्ने अब उठ अब, ठिक छ ल उठ्दा के भन्नु अब, ठिक छ नि। अब यस्तो बिमार छ बोलाउने, हामीले नभए तपाईँले को तपाईँहरूको शरीरमा कोही छ भने तपाईँले आफूले आफूलाई बोलाउन सक्छ, आफूले आफूलाई खेलाउन सक्छ। यो झाँक्रीलाई भन्यो भने धामी झाँक्रीलाई कतिलाई थाहा छ, कतिलाई थाहा छैन, थाहा भएकोले टिकाउँदैन।